राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र ऊर्जा मन्त्री कुलमान घिसिङ यति बेला राजनैतिक दौडधुपमा छन्। बिहिबार बिहानैदेखि ललितपुरको ज्वागल स्थित बालेनका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकारको घरमा भेट्न आउनेहरूको लाइन नै थियो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि खगेन्द्र सुनारसम्मका व्यक्तिहरूले बालेनसँग भेट गरेका छन्। आगामी चुनावका लागि वैकल्पिक शक्ति निर्माणको दौडधुपमा नेताहरू छन्। जसरी पनि एक ठाउँमा आएर नयाँ शक्ति निर्माण गर्नुपर्ने कसरत उनीहरूको छ। रवि र कुलमानसँग विभिन्न चरणमा छलफलमा रहेका बालेन धरानका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई पनि मिलाउने बताउँदै आएका छन्। तर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग भेट नगर्ने बताएका छन्। राजनीतिक भेटघाटमा सक्रिय बालेनले बिहिबार साँझ जेन्जीको जिम्मा रक्षा बमलाई दिँदै गोपी हमालदेखि हर्क साम्पाङसम्म मिलाउने काम आफूले गर्ने बताएपछि साम्पाङले यसमा आफू सामेल नहुने अडान व्यक्त गरेका हुन्। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनपछि अन्तरिम सरकार गठनका बेला प्रधानमन्त्री बन्न दौडधुप गरेका साम्पाङ त्यति बेला आफूलाई समर्थन र सहयोग नगरेको भन्दै बालेनसँग रुष्ट छन्। त्यसयता उनले बालेन विरुद्ध निरन्तर सामाजिक सञ्जालमा लेखिरहेका छन्। यसै क्रममा शुक्रबार बिहानै उनले बालेनको नाम नलिकन फेसबुकमा लेखेका छन्। मिडिया ट्रायल गर्न छोड, जेन्जीलाई दुरुपयोग गर्ने र लुकेर देश खरानी बनाउने गेमरसँग हर्क साम्पाङ भेट्दैन, अफवाह फैलाउन छोड। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जेन्जीलाई मिलाउने जिम्मा रक्षा बमलाई दिँदै अरू नेतालाई आफूले मिलाउने बताएको खबर बाहिरिएको छ। चुनावको तयारीका लागि राजनीतिक दौडधुपमा रहेका बालेनले जेन्जीलाई पनि आफूसँगै ल्याउन खोजेका छन्। त्यसका लागि जेन्जीसँग छलफल र समन्वय गर्ने जिम्मा बमलाई दिएको छलफलमा सहभागी उनी निकट एक नेताले बताएका छन्। जेन्जी आन्दोलनबाट चर्चामा आएकी बमसँगको छलफलमा अन्य नेतालाई आफूले मिलाउने बताएका हुन्। छलफलमा सहभागी ती नेताका अनुसार बालेनले रक्षा बमसँग भने, तपाई जेन्जीलाई मिलाउनुहोस्, गोपी हमालदेखि हर्क साम्पाङलाई मिलाउँछु। सोमबार राति भर्खरै थुनामुक्त भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग झण्डै 6 घण्टा लामो संवादलाई बुधबार बालेनले निरन्तरता दिए। यस्तै बिहिबार ललितपुरको ज्वागलमा रासोपा सभापति लामिछानेका साथै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, विभिन्न दलका केन्द्रीय नेताहरू हुँदै जेन्जी अगुवासम्मका श्रृङ्खलाबद्ध भेटघाट गरे। भेटघाटका क्रममा राजनीतिक अगुवाहरूसँग बालेनले प्रश्न गरे, हिजोबाट म राजनीतिमा सक्रिय हुने सोचले अगाडि बढे, रासोपासँग सहकार्य गरेर जाउँ कि नयाँ पार्टी बनाऊ? यी संवादहरू सँगसँगै बालेनले रासोपा सभापति लामिछाने र उज्यालो नेपाल पार्टीका कुलमान घिसिङसँग पनि शक्ति बाँडफाँड र सहकार्यका मोडलहरूमा संवाद गरिरहेकै छन्। वार्तामा सहभागी बालेन निकट स्रोतका अनुसार लौरो चुनाव चिन्ह लिएर देश विकास पार्टी हाँक्ने भन्दै बालेनको समानुपातिक सूची तयार छ। बालेन राजनीतिमा होमिसक्नु भएको छ। हाम्रो टिमको समानुपातिक सूची तयार छ, तर मेयर साहबले नयाँ शक्ति एक ठाउँमा ल्याउने गरी राजनीतिक भेटघाट तीव्र पार्नु भएको छ, बालेन निकट स्रोतले भनेको छ। बालेनले बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सचेतक तथा प्रवक्ता ज्ञानेन्द्र शाही, नागरिक उन्मुक्ति नेपालका रेशमलाल चौधरी, विघटित प्रतिनिधि सभा सदस्य सुनिल शर्मा, भीम उपाध्याय, मिलन पाण्डे, सागर ढकाल, पत्रकार ऋषि धमला, जेनजी फ्रन्टकी संयोजक रक्षा बमसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। त्यसपछि बिहिबार बालेनलाई भेट्न रवि, कुलमान शर्मा, डाक्टर भट्टराई, सुनार नेता अमरेश कुमार सिंह, सुनिल शर्मा, शिशिर खनाल, असीम शाह, जेनजी बम, सुदन गुरुङ, पुरुषोत्तम यादव पुगेका छन्। बालेन निकट स्रोतका अनुसार वार्तामा रवि बालेन बीच चुनावी सहकार्य र प्रधानमन्त्रीकै विषयमा वार्ता भएको थियो। नयाँ दलहरू एक ठाउँमा आउँदा हुने सम्भावित चुनौतीका विषयमा छलफल भएको थियो। बालेनलाई नै भावी प्रधानमन्त्रीका रूपमा अगाडि बढाउने कुरा वार्ता मार्फत भएको स्रोतले जानकारी दिएको छ। बालेन र रवि मिल्दै गर्दा रासोपाको पावर ब्यालेन्स कसरी हुन्छ मुद्दाका कारणले भावी प्रधानमन्त्रीको उम्मेद्वार रवि हुन मिल्दैन। कुलमान भन्दा पनि बालेन नै पपुलर भएकाले उहाँ नै भावी प्रधानमन्त्रीको उम्मेद्वार हो। वार्तामा पनि यही विषयमा कुरा भएको छ, वार्तामा सहभागी स्रोतले भनेको छ। पहिलो, दोस्रो र तेस्रो चरणको वार्तामा उब्जिएका विषयपछि रवि, कुलमान र बालेनबीच सम्भवतः आज त्रिपक्षीय भेटवार्ता गर्ने गृह कार्य पनि भइरहेको छ। वार्तामा रविले पार्टीको नाम रासोपा नै हुनुपर्ने प्रस्ताव गरेको पनि खुलेको छ। जेनजी नेतृत्वले पनि आन्दोलनपछि बालेनलाई नै प्रधानमन्त्रीको रूपमा धेरैले हेर्न चाहेकाले नै अगाडि बढाउनु पर्ने दबाव र माहौल मिलिरहेको स्रोतको दावी छ। बालेनले जेनजी अगुवासँग पनि सामूहिक रूपमा छलफल गरिरहेका छन्। बालेनलाई जेनजी अगुवाहरूले राजनीतिमा आउनै पर्ने प्रस्ताव राखेका थिए। सो प्रस्तावमा बालेनले सक्रिय राजनीतिमा होमिएको बताइसकेका छन्।